To my channel. आज चाहिँ मेरो साथीको हल्दी हो अनि म रेडी पनि भइसकेँ लुगा लगाएर, हिजोको लुगा। ऊ चाहिँ मेरो साथी हो।
Yeah.
What's your name? Tell them no.
My name is Safwana.
Safwana.
Ana.
यो चाहिँ केरलाको हल्दी, today haldi also and marriage also न?
Today haldi at marriage also.
Yeah, one function only.
Function only.
मैले हिजो लिएको ड्रेस चाहिँ यही हो, मैले यहाँहरूलाई देखाइहालेँ। You wanna say something for Nepal?
I love Nepal. Hi Nepal. ഞാൻ മുഞ്ചത്തിയല്ലേ?
यसको मतलब चाहिँ हो म राम्री देखिरहेको छु नि, अलिकति मिक्स मार्क्स पनि राम्रो
My mehendi, my mehendi. Wow.
उसको मेहेन्दी पनि मैले चाहिँ भ्याइनँ मेहेन्दी लाउनलाई, मेहेन्दीको दिन भए पनि फाइनली आज मैले उसलाई देखाउन पाएँ।
Full. Wow, fine. കൊണ്ട് ഭക്ഷണം കഴിച്ച് തൻവീർ ഉടനെ വന്നിട്ട്.
ऊ चाहिँ आफ्नो श्रीमानसँग कुरा गरिरहेछ।
ആ.
आज म अत्यन्तै खुसी छु। साथीको हल्दीमा उपस्थित हुन पाउँदा मन धेरै उत्साहित छ। उहाँहरूले म प्रति दर्शाउनु भएको यो सम्मान र मायाले त झनै दङ्ग छु। हल्दीको दिन भएको कारण घर पहेँलो रङले सजिएको छ। हल्दी लगाउने कार्यक्रमको साथसाथै नाचगान पनि धुमधामसँग भइरहेको छ। तर मैले यो ओरिजिनल गाना चाहिँ यहाँ राख्न सकिनँ, कपिराइट क्लाइम आउने डरले गर्दाखेरि। तर जुन तरिकाको उहाँहरूको गाना थियो, उहाँहरूको नाच थियो, मलाई चाहिँ एकदम धेरै मन पर्यो। म धेरै इन्जोय गरिरहेको थिएँ, मलाई धेरै रमाइलो लागिरहेको थियो। बच्चा बच्चीहरू चाहिँ केकलाई देखेर धेरै नै रमाइरहेका थिए। मतलब अब केक काट्ने समय चाहिँ कुरिरहेको थिएँ। मतलब हुन्छ नि, उहाँहरूलाई चाहिँ केक खान मन लागिसकेको थियो। बच्चाहरूलाई त्यही त हो नि होइन, अब रमाइलो गर्न मन लाग्छ। फाइनली केक काट्ने बेला भयो अनि सबैजना जम्मा पनि भइयो। बच्चा बच्चीहरू चाहिँ ह्याप्पी बर्थडे भनेर चिच्याइरहेका थिए। हालाकि बर्थडे थिएन र पनि बच्चालाई केक भन्ने बित्तिकै चाहिँ बर्थडेको याद आइहाल्छ। त्यही भएर सबै बच्चाहरू चाहिँ ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे, सँगसँगै म पनि। केक काटिसकेपछि अनि केक खाइसकेपछिको ह्याप्पिनेस तपाईँहरू देख्न सक्नुहुन्छ बच्चाहरूको फेसमा, उनीहरू धेरै इन्जोय गरिरहेका छन्। अब केक काटिसकेपछि सबैलाई खुवाइसकेपछि अब हल्दी लगाउने चाहिँ कार्यक्रम सुरु हुँदैछ। यो चाहिँ एकदमै एउटा इमोसनल पार्ट पनि हो भनौँ न। फोटोग्राफरहरू दायाँ बायाँबाट फोटोहरू भिडियोहरू लिइरहनु भएको छ। यसै क्रममा चाहिँ उहाँको दिदी हुनुहुन्छ, उहाँ फर्स्टमा चाहिँ दिदी नै आउनुभयो। मैले धेरै लगाइदियो भनेर कम्प्लेन गरिरहेछ, उसलाई चाहिँ एलर्जी हुन्छ भन्ने डर। अनि एकजना दाई एकजना भाइ उहाँहरू। अनेस्टली भन्नुपर्दा चाहिँ मैले जीवनमा पहिलो पटक नै होला यो हल्दी फङ्सनमा जोइन गरेको चाहिँ, उपस्थित हुन पाएको। मैले कसैकोमा पनि गएको थिइनँ, कहिले पनि मैले रियलमा चाहिँ हेर्न पाएको थिइनँ, टिभीहरूमा मात्रै हो। सो दुलैभन्दा पनि धेरै उत्साहित चाहिँ म थिएँ त्यहाँनिर, किनभने मलाई एकदम नौलो लागिरहेको थियो सबै थोक। सबैजनाले हल्दी लगाइसकेपछि फेरि नाचगान सुरु हुँदैछ यहाँनिर। सफवाना पनि सबैसँग नाच्दै गाउँदै गर्दैछ। गाना एकदम राम्रो बजिरहेको।
Could've seen it in your eyes. Took a second, but I'm right here, waiting for you with open arms. How about you coming closer? We can do my place. Maybe we can try meeting up at 7. You'll be saying over, so it's guaranteed. I'll be forever thinking more about you and me. I don't wanna let you go. I don't wanna let you go. Nah. Tell me what you want to know. Run your fingers down me slow. 'Cause you're in my head. You are, 'cause you're in my head.
So we can do my place. Maybe we can try meeting up at 7. You'll be saying over, so it's guaranteed. I'll be forever thinking more about you and me. I don't wanna let you go. I don't wanna let you go. Nah. Tell me what you want to know. Run your fingers down me slow. 'Cause you're in my head. You are, 'cause you're in my head. 'Cause you're in my. I don't wanna let you go. I don't wanna let you go. Tell me what you want to know. Run your fingers down me slow. 'Cause you're in my head. You are, 'cause you're in my head. 'Cause you're in
At last we finished the party.
Yeah.
Everyone gone already. La Safana?
Yeah, everyone എല്ലാവർക്കും I am so tired.
She's so
ഇന്ന് എൻ്റെ കല്യാണേനു ക്ഷീണിച്ചു വയ്യ. ഇത് എൻ്റെ അറിയാന്ന്. നാളെ എൻ്റെ നിക്കാഹാണ്. I am very excited and happy. എന്താ പറയേണ്ടതെന്ന് തിരിയുന്നില്ല. I am so happy.
उसले भन्न खोजेको चाहिँ आज पुरै दिनमा हल्दीको कारणले ऊ एकदम टायर्ड भयो। भोलि चाहिँ बिहे हो, अब सबै सकिसक्यो, तर एकदम एक्साइटेड पनि छु, खुसी लागिरहेछ भन्दैछ। सो अहिलेलाई बिदा मागौँ। आजको ब्लग चाहिँ यति नै। अब भोलि बिहे हो, अब हामी सबैजना सुत्ने, त्यसैले फेरि भोलि भेट्ने हो भोलिको ब्लगमा। यदि यहाँहरूलाई आजको ब्लग मन पर्यो भनेदेखि लाइक गर्नुहोस्,
सब्सक्राइब करें,
सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्।
share, bell icon press करो।
Hi, bye, love you all.
Bye.